सबैजनालाई good morning, welcome back to my new vlog। आजको हामीहरूको यता चाहिँ दिन देख्न सक्नुहुन्छ, यति अल्छी लाग्दो भएको छ साथीहरू, हेर्नु न हो। कति दिन भइसक्यो पानी त्यो के भन्छ अरे, पानी घरि धुम्मिन्छ, घाम एकबार लागेको छैन, कपडाहरू सुकाएर सुक्दैन, डुङ डुङ कस्तो गनाउँछ यहाँ। के गर्ने साथीहरू, यस्तै छ हामीहरूको यताको जिन्दगी। अब म चाहिँ के गर्नु लागेको भने सब्जी पकाउनु लागेको साथीहरू। यता दुम्सीलाई धुवा लगाएको जस्तै धुवा लागिरहेछ हो। अनि यता मेरो भेन्डी र आलु काटिरहेको छु मैले। अनि यता छ मेरो प्याज काटेको। अब म चाहिँ सब्जी बनाउँछु हो। भात चाहिँ अघि पाक्यो, सब्जी बनाउँछु। अनि यहाँ बत्ती हेर्नु न, यत्तिकै थालबाटी धोइरहेको छु। यहाँ भात झाडु मार्दैन, सब्जी बसाउँछु, त्यहाँबाट झाडु मार्छु, त्यहाँ थालबाटीहरू धुन्छु म चाहिँ। चाहिँ सब्जी बसाइदिइहाल्छु। कि दिन कस्तो छ भन्दै थियो नि, पानी आयो नि त हो। यता पानी आएर हेर्नु पुरा उतो भइरहेको छ, कति बेसी पानी आयो, कपडा पनि सुकाउनु पाएको छैन साथीहरू, के गर्ने। अब म चाहिँ सब्जी बनाएर चाहिँ अब थालबाटी धुनु आएको। यता छ मेरो थालबाटी यति बेसी। अब म चाहिँ थालबाटी धुन्छु अनि चिया बनाएर खान्छु, त्यहाँबाट भात खान्छु होला। चिया पनि पाक्यो, अब हामी चाहिँ चिया खाने। यता आमाले सार्नु हुँदैछ अनि चिया लभरहरू दुइटा बसिरहेको छ यता यता यता। बाबु के खाने? हाई भनिदेऊ, हाई भनिदेऊ। ऊ चिया खाने अरे बिजी छ साथीहरू, भन्दैन यसले। र म चाहिँ भात खाएको, भिडियो बनाउनु भुलेछ, भात खाँदैछु। हिजोको मासु यो चाहिँ, अनि यता हिजोको माछा, अनि यता मेरो भात, अनि भेन्डी र आलु भुटेको थिएँ नि त मैले, त्यही भएर।
सिम निकालिदिनु पऱ्यो।
मेरो आमाले चाहिँ मकै खस्ल्याउनु हुँदैछ, हामी पनि अब खस्ल्याउने भनेको। मेरो चाहिँ भित्र थुप्रै काम छ, कपडाहरू मिलाउने काम छ नि त। अनि यो चाहिँ यहाँ आमालाई नसकाएर मेरो सेन्टर खाइस् नि, चोर्नी हो साथीहरू यो। अनि आमा यता मकै खसाल्नु हुँदैछ। अब यति नै छ, बारीमा पनि अलिकति छ। अब त्यो कहिले भएको छ, घाम लागेपछि भाँच्नुपर्छ। अब यो चाहिँ खसाल्ने हामीहरू चाहिँ।
कसैले नङ्गाइसकेको छैन, कसैले छड्याउनु हो तर रकम तल हो छड्याउनु।
म र बहिनी चाहिँ गाई गोरु सार्नु आएको। बहिनी चाहिँ उता फोन चलाउँदैछ, सिमसिम पानी पर्दैछ नि त, अनि छोपी छोपी चलाउँदैछ। अनि हाम्रो गाईमा सुतिरहेछ, बहिनीले चाहिँ सार्छ, म चाहिँ अर्को सार्छु क्या। यो चाहिँ गाई सार्दैछ साथीहरू। गाई सार्नु पनि जान्दैछस् कि छिनस् हौ? जान्दैन भन्दैन साथीहरू। यहाँ हेर्नु न, अम्बो कत्रो बडो जुका लमक लमक गर्छ त, कता गयो? अम्बो जुका देखिन्छ मलाई एकदमै डर लाग्छ साथीहरू, के भन्ने। पहिला त डर लाग्थेन, अहिले चाहिँ अलिक डर लाग्छ क्या। कसरी हिँड्छ नि त, चिप्किनु पनि कस्तो चिप्किन्छ, निकाल्दा पनि निस्किँदैन नि त, त्यही भएर। साथीहरू कति दिनको बादमा बादल देख्नु पाउँदैछु मैले चाहिँ, हेर्नु सक्नुहुन्छ। वा मौसम कस्तो राम्रो भएको छ है अहिले, किनकि के भन्छ अरे आज चाहिँ 3 बजीबाट अलिक घाम लाग्दैछ नि त, त्यही भएर मौसम यस्तो सुहाना सुहाना, यस्तो राम्रो राम्रो बादल देखिरहेछ साथीहरू, खुसी लाग्दैछ। अब रात पनि पऱ्यो, अब भात सब्जी गर्नुपर्छ। आज अलिक खुसी लाग्दैछ क्या घाम देखेर, भोलि पनि घाम लाग्यो भने त मजा लाग्छ। तपाईँहरूलाई पहेँली घाम देखाउँछु ल, हेर्नु न। अम्बो के दामी देखेको है, वा वा। मेरो चाहिँ भात भर्सेर चाहिँ म घाम हेर्नु आएको, बहिनीले आइज कि आइज भने नि त, त्यही भएर हेर्नु आएको क्या। म कस्तो राम्रो देखिरहेको है। ला ला ला। भात सब्जी पनि पाक्यो, अब चाहिँ हामीहरू अनारस खानु लागेको। यता अनारस काट्ने मालिक, यता खानेहरू, यता खाने एउटा।
यसले भरे फेसबुकमा।
ला मलाई अलि छिन भनिदियो।
फोन गिराएर।
कसको फोन? फोन धेरै भएछ भाइको, भाइले फोन फ्याँक्दैछ, भाइको फोन धेरै भएछ, हामीलाई दिए त हुन्थ्यो।
ए मम्मीले खान्न अरे।
किन खान्न आमा?
म त दिनभरि दाँतै कुटेछु।
कहाँ खाइ?
घरमा अझै तिनवटा न कतिवटा पाक्नु आँटेछ बोटमा।
अब खत्तम बेला।
दुख्यो।
कहाँ दुख्यो? हाई भन्दै बाबु।
डोरी भन्दैन।
मुख हेर्न म।
अङ्क्यार अङ्क्यार भन्ने मान्छे।
घर।
अङ्क्यार अङ्क्यार अरे। अब म चाहिँ भात खानु लागेको। यता छ हामीहरूको भात, मैले फर्सीको मुन्टा र आलु भुटेको थिएँ, न बहिनीले यता निबु हालिदिएँ, यता मेरो भात। अब चाहिँ भात लमलम खाने हो, त्यहाँबाट सुत्ने हो। भोलि हाजिरा जाने भनेको के हुन्छ थाहा भएन साथीहरू।
भोलि त दादा आउँछ साथीहरू।
मुखबाट पानी आउँदैछ। भोलि के खाने अरे मै? अरू
आलु चना, मटर र आलु भुट्ने।
मटर र आलु दबदबे पारेर त्यसपछि चाहिँ रोटी बनाएर खाने भनेर सोचेको।
सिस्टर वा दिदी ये क्या है बहना?
म खान्छु। मलाई
ला खान्न, सबै खाला।
ल साथीहरू, भात खाइसकेँ, थालबाटी सालबाटी सबै धोइसकेँ, हातखुट्टा पनि धोइसकेँ। आज चाहिँ नुहाइन, बाउ काममा जानुभयो नि त, त्यही भएर बाउ गएको दिन नुहाउनु हुँदैन अरे नि त, घरबाट मूल मान्छे निस्किँदा नुहाउनु हुँदैन अरे, त्यही भएर हामी चाहिँ नुहाइन। कति 2 दिन भइसक्यो ननुहाएको साथीहरू। के गर्ने, बाउ पनि काममा जानुभयो पहाड, अनि त्यहाँबाट आमा, म, बहिनी मात्रै चारजना मात्रै छौँ हामीहरू। बाउ चाहिँ जानुभयो। अनि अब चाहिँ हामीहरू होइन, म चाहिँ अब भिडियो एन्ड गरेर भिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ। तपाईँलाई नेक्स्ट भ्लगमा भेट्नेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजनालाई बाई, गुड नाइट।